ढल्की गई जोबन फुलेली नखेली।
खै एकछिन यता हेरेर बाई गरिदिनु न पाण्डवजी, यता हेरेर बाई गरिदिनु न एकचोटि। मा सहयोग गर्नुहुने आदरणीय दाजु कम्मर बमलाई धेरै धेरै धन्यवाद सहित सिङ्गो नरहरिनाथ गाउँपालिकाको अध्यक्ष नागेन्द्र बिष्ट सरलाई पनि धेरै धेरै धन्यवाद।
ढल्की गई जोबन।
ढल्की गई जोबन फुलेली नखेलिकन ढल्की गई जोबन। यो सुदूरपश्चिमका शान, सुदूरपश्चिमका हिरो, कर्णालीको शान, देउडा गायक पाण्डव बिष्टको गीत हो। भर्खरै तपाईले दृश्यमा देख्नुभएको उनै चर्चित गायक सर्जक पाण्डव बिष्ट। पाण्डव बिष्टको अहिले अवस्था निकै नाजुक भयो। यतिखेर कालीकोटबाट पाण्डव बिष्टलाई हिरामणि चौलागाई र उहाँहरूको सिङ्गो टिम भएर सुर्खेतमा मानव सेवा आश्रमसम्म ल्याइ पुर्याएको जानकारी यहाँहरूलाई मैले दिँदैछु। सानै उमेरमा बुवा आमा गुमाएर मनमा एउटा मानसिक पीडा बोकेका सुमधुर स्वरका धनी देउडा गायक, अझ देउडा क्षेत्रमा त, कर्णाली क्षेत्रमा त राजा भनेर चिनिन्थ्यो, देउडाका राजा खेलौडा भनेर चिनिन्थ्यो। एक जमाना त्यस्तो थियो, पाण्डव बिष्टलाई गीत रेकर्डिङ गर्न र स्टेज कार्यक्रममा भ्याइ नभ्याइ हुन्थ्यो। त्यस्तो मान्छे दिन खराब आयो, शरीरमा सराप पर्यो। खै भाग्यमा कसको सराप पर्यो त्यो त मलाई थाहा भएन, तर पाण्डव बिष्ट भन्ने बित्तिकै मलाई हुम्लामा सँगै गरेका कार्यक्रमहरूको याद आउँछ। मलाई अझै पनि याद छ, मेरो मानसपटलमा ती यादहरू ताजै छन्। आजभन्दा लगभग 5 वर्ष पुरा, 5 वर्ष भयो, 5 वर्ष अगाडिको कुरा हो। महानायक राजेश हमाल, देउडाका खेलौडा पाण्डव बिष्ट, सुरेश शाही, अनि त्यसपछि आएर हाम्रो कला लम्साल, म, चन्द्र शर्मा दाजु, अनि त्यसपछि आएर हाम्रो करिश्मा ढकाल बहिनी लगायतको हाम्रो ठुलो जम्बो टिम थियो। मैले सबैको नाम लिन सकिनँ। हाम्रो सन्ध्या सानो बहिनी, उहाँहरू सबै हुनुहुन्थ्यो। यति रमाइलो भएको थियो कि हामीले त्यो 4-5 दिनको बसाइ यति धेरै इन्जोय गऱ्यौँ। हुम्लाका सिमीकोटका ती विकट बस्तीहरूमा घुम्यौँ, होइन, चौरीका दहीदेखि लिएर रोटिया पनि खायौँ। त्यो दिनहरू मलाई याद आयो। त्यो बेलामा पनि हामी चाहिँ चौरीको दही कता पाइन्छ डगोर्थ्यौँ गाउँ गाउँमा। अनि पाण्डव बिष्टजीको चाहिँ अलिकति बानीमा सुधार ल्याउनु पर्ने त्यो बेलामै देखिएको थियो। हुन त उहाँ हामीभन्दा अग्रज हुनुहुन्छ कला क्षेत्रमा, जन जनले रुचाइएको सुदूरपश्चिममा साँच्चै सुदूरपश्चिमको शान, कर्णालीको शान भनेर लिइएको गायक हो पाण्डव बिष्ट। उहाँको विविध कारणवश शरीरले साथ दिएन, उहाँ दुर्घटनामा परिसकेपछि उहाँको शरीर कुप्रियो, शरीरले उहाँलाई हिँड्न साथ दिएन, तर पनि उहाँ रौसिएर कार्यक्रममा जानुहुन्थ्यो। यति मिठो स्वर छ उहाँको, उहाँको स्वरको त हामीले नजरअन्दाज गर्न सक्दैनौँ, त्यति मिठो स्वर छ। त्यस्तो मान्छे आज खानपानको कारणले गरेर सडकमा पुग्नु भएछ, सडकमा भेटाउनु भएछ। र मैले हिरामणि चौलागाई अनि यसै गरी अर्को एकजना साथीको आइडीबाट पनि मैले देखेँ टिकटकमा। देख्दा मलाई साह्रै दुःख लाग्यो। शरीरभरि भन्किएका झिँगा, ती झिँगासँग उहाँ आफै रमाइरहनु भएको, लडिरहनु भएको थियो। उहाँको अलिकति बढी अल्कोहल रक्सी पिउने बानी थियो। त्यो रक्सीसम्म उहाँ कसरी पुग्नुभयो? मातिएर फुर्किएर पुग्नुभयो अथवा उहाँको बाध्यता थियो, त्यो त उहाँलाई थाहा होला। उहाँ अहिले सुर्खेतको मानव सेवा आश्रममा रहिरहँदा देश तथा विदेशबाट धेरै सहयोगहरू गर्नुभएको छ। मैले जानकारी प्राप्त गरे अनुसार आफ्नै प्रेस भएका, कालीकोटमा आफ्नै प्रेस भएका युवा व्यवसायी हिरामणि चौलागाई लगायतको टिमहरू त्यहाँ सामानहरू पुर्याउन जाने, ज्याकेटहरू पुर्याउन जाने, खानेकुराहरू पुर्याउन जाने, यी सबै गरेर उहाँ लगिदिइराख्नु भएको छ। यो अवस्था आउनुभन्दा अगाडि नै उहाँलाई सही व्यवस्थापन गर्न सकेको यदि थियो भने आज पाण्डव बिष्ट जस्तो कलाकार सडकमा हुनुहुने थिएन जस्तो लाग्छ मलाई। हुन त आफूले पनि बानी व्यवहार सुधार्नुपर्छ भन्ने पनि लाग्छ। आफूले लत छाडेपछि दुनियाँले केही गर्न सक्दैन, त्यो पनि एउटा समस्या हो। तर धेरै चलेका कलाकारहरू फुर्किएर हो अथवा के हो, उहाँले अब पीडा सहन नसकेर हो, प्रायले रक्सी पिएको देख्छु। यो चाहिँ मलाई दुःखद लाग्छ। हुन त पिउनको लागि बनेको चिजलाई मैले यहाँ किन पिएको भन्न आएको पनि होइन, पाण्डव बिष्टलाई ठिक्क पर्यो भन्न आएको पनि होइन। उहाँ मसँग सहकार्य गरेको मान्छे हो। साँच्चै मिठो आवाज छ उहाँको, उहाँको आवाजलाई सेल्युट गर्नुपर्ने खालको आवाज छ। एक छत्र राज गरेको हिजो मलाई पाण्डव बिष्ट सँगसँगै धेरै त्यस्ता चर्चित हस्तीहरूको याद आइरहेको छ अहिले। सुदूरपश्चिमको कर्णालीको सान देउडाका खेलौडाहरूको चाहिँ मलाई याद आइरहेको छ। तर यतिखेर म पाण्डव बिष्टको चर्चा गर्दैछु। सबैले पाण्डव बिष्टको सुस्वास्थ्यको कामना गरिदिनु होला। म पनि उहाँको सुस्वास्थ्यको कामना गर्छु र सुर्खेतको बाटो पर्दाखेरि म पनि उहाँलाई भेट्न जाने प्रयास गर्छु, भेट्ने प्रयास गर्छु। जो नजिक हुनुहुन्छ गएर भेटिदिएर उहाँलाई हौसला प्रदान गरिदिनु होला। म यही भन्न चाहन्छु। उहाँलाई 2 दिन सुधार गृहमा राखेर केही हुनेवालामा छैन। उहाँको वैवाहिक जीवन पनि सफल हुन सकेन। आमा बुवाले सानैमा छोडेर जानुभयो, विवाह गर होला भन्नुभयो। उहाँको श्रीमती पनि गायिकै हुनुहुन्थ्यो। उहाँसँग पनि उहाँको लामो समय जीवन चल्न सकेन र उहाँ चाहिँ एक्लै पर्नुभयो र उहाँलाई समस्या पर्यो, उहाँको मन बहकियो, उहाँले चाहिँ रक्सी पिउन थाल्नुभयो। साँच्चै यो दुःखद कुरा हो। यस्ता चलेका चर्चित कलाकारहरूलाई केही समस्या पर्दाखेरि हारगुहार गरेर यो होइन है, तपाईँ यसरी मातिन पनि हुन्न र आतिन पनि हुन्न भनेर सम्झाउने धेरै फ्यान फलोवर्सहरू नजिकै रहिदिन पर्छ। नभए मान्छेको जीवन कहाँ कतिखेर के हुन्छ थाहा छैन। पाण्डव बिष्ट जस्तो प्रतिभा साँच्चै हामीले खोजेर पाउँदैनौँ। धेरैले आफ्नो संस्कार र संस्कृति बिर्सिसके। देउडा ठाडी भाका बाह्रमासे गीतका धेरै टुक्काहरू फुँदाहरू जुन मर्मस्पर्शी छ त्यसलाई धेरैले बिर्सिसके। अहिले कोठामा बसेर रचना गरेका गीतहरूलाई हामीले वाह वाह गरेर झमझमी बज्ने बाजा राखेपछि नाच्छौँ, तर विरह वेदना, वास्तविक जीवनका कथा र व्यथा बोल्ने गीत सङ्गीतलाई हामीले अहिले आफैले पर्दा पछाडि पारिरहेका छौँ कि जस्तो लाग्छ। साँच्चै एउटा नसा मान्छेलाई लागिसकेपछि माथि पनि पुग्छ, नसाले गर्दा मान्छे तल पनि झर्छ भने जस्तै गीत सङ्गीतको नसाले निकै उच्च स्थानमा पुर्याएको पाण्डव बिष्ट नाम अहिले रक्सीको कारणले, शराबको कारणले खराब भएर सडकमा आइपुगेको छ। त्यसैले उहाँबाट हामीले पनि सिक्न जरुरी छ। जीवनमा समय छँदैखेरि सबै गरौँ, व्यवस्थित बनाउँ, पछि हामी रोडमा जान नपरोस्। किनभने हजारौँ हजार हाम्रा कलाकारहरू भविष्य खोज्नको लागि कुहिरोमा रुमलेको काग जस्तै कुदिरहेका छौँ। म पनि त्यही भिड अन्तर्गत एउटा पर्छु। मैले पनि उहाँसँगको त्यो सहकार्यबाट सम्झना आयो र भन्न मन लाग्यो, पाण्डवजी, तपाईँ अब सुध्रिनुपर्छ। तपाईँले अझै धेरै गीत सङ्गीतमा आवाज दिएर थुप्रै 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 नेपालीको मन जित्नु छ। तपाईँ सुध्रिनुहोस्। जीवन त के छ र, भेटिनु छुटिनु यो संसारको रीत हो। साँच्चै तपाईँ जस्तो प्रतिभा नेपालको लागि खाँचो छ भन्दै भन्दै सबैजनाले पाण्डव बिष्टको सुस्वास्थ्यको कामना गरिदिनु होला। स्वास्थ्यभन्दा ठुलो के नै छ र? रक्सी खाएको शरीर सडकमा झिँगासँग रैमट्ठ भएर बस्दा कति पीडा भयो होला। हिजो हाई हाई गरेर सबैले लगाइदिएका ती माला कति सम्झनु भयो होला। साँच्चै मान्छेको जीवन कतिखेर के हुन्छ थाहै नहुने रहेछ। त्यसैले प्लिज सबैजनाले आफ्नो ठाउँबाट सघाइदिनु होला। मैले यहाँ एउटा हिरामणि चौलागाईले राखेका भिडियोहरू मैले हेरिरहेको छु अहिले। उहाँले आफ्नो बारेमा पनि मलाई यहाँ लेखेर पठाउनु भएको छ। पाण्डव बिष्टज्यूलाई कहिले खानेकुरा लिएर भेट्न जाने, कहिले ज्याकेट लिएर भेट्न जाने गर्नुभएको छ। त्यो भिडियोहरू पनि म यहाँहरूको लागि राखौँला। उहाँलाई छिटै पुरानो अवस्थामा फर्काउन सकियोस्, हामी यही कामना गर्छौँ। र उहाँले हिरामणि चौलागाईले आफ्नो बारेमा पनि लेखेर पठाउनु भएको छ। म चाहिँ यहाँ एकचोटि पढेर सुनाउँछु उहाँको बारेमा पनि। कालीकोट जिल्ला खाँडाचक्र नगरपालिका वडा नम्बर 1 मा व्यवसाय गर्दै आउनुभएको रहेछ उहाँ। उहाँले चाहिँ 2067 सालदेखि नै उहाँले चाहिँ व्यवसाय सञ्चालन गर्दै आउनुभएको। उहाँको आफ्नै अफसेट प्रेस रहेछ अनि स्टेसनरी फ्लेक्स प्रिन्टको काम चाहिँ उहाँले गर्नुहुने रहेछ कालीकोटमै। धेरै धेरै खुसी लाग्यो, तपाईँले आफ्नो बारेमा पनि लेखी पठाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। सबैजनाले उहाँलाई सपोर्ट गरिदिनु होला, पाण्डव बिष्टलाई सहयोग गरिदिनु होला। उहाँको स्थिति राम्रो होस्, सुध्रियोस्। हुन त मानव सेवा आश्रममा गइसकेपछि हामीले सपोर्ट गरिरहन त जरुरी छैन, तर पनि मानव सेवा आश्रमलाई पनि कहाँबाट आउँछ र होइन? हामी सबैले सघाउन सक्यौँ भने मानव सेवा आश्रमको पनि थोरै तनाव घट्छ। त्यसैले हामी सबैजना लागिपरौँ, उहाँको स्वास्थ्य राम्रो होस् र पुरानो अवस्थामा उहाँले गीत गाउन सक्नुहोस्, यही चाहना कामना व्यक्त गर्दै सबै सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै दिँदै तपाईँहरूले कुनै सहयोग पठाउनु भयो भने म त्यो सहयोग पनि बोकेर सुर्खेत पुग्नेछु भन्दै भन्दै अहिले म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय गीत, जय सङ्गीत।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.